यही देशमा बुद्ध जन्मे जन्मिन् सीता माता, वीरताले भरिएको हाम्रो आफ्नै गाथा। लाखौँ मन्दिर छन् हाम्रो देशमा, आउँछन् भक्त जोगीको भेषमा। लाखौँ मन्दिर छन् हाम्रो देशमा, आउँछन् भक्त जोगीको भेषमा।
शान्ति सर्वं शान्ति।
हामी सम्पदा जोगाउने व्यक्तिहरू हौँ। हामी हाम्रो देशको संस्कार, हाम्रो नेपाली कल्चर, हामी नेपाली संस्कार, हाम्रा हरेक कुराहरू जोगाउने व्यक्ति हौँ हामी।
मेरा भारत महान है, मेरा भारत महान है भन्दाखेरि
त्यही भारतले भनिरहेको छ कि बुद्ध चाहिँ भारतमा जन्मिएको हो भनेर पनि त्यो विषयवस्तुलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त अब मेरो नेपाल प्यारो छ भन्न खोजेको छु, मेरो नेपालमा बुद्ध जन्मेको हो भन्न खोजेको छु। इन्डियामा भारतमा जन्मेको होइन, बुद्ध हाम्रै देशमा जन्मेको हो भन्ने एउटा सत्यता दिलाउनको लागि पनि मैले त्यो ब्यानर बनाएँ। त्यसरी कार्य सिद्ध पुरा गर्नलाई मैले आज यो बुद्धकै अगाडि आएर हामीले यो वर्ष दिनको वार्षिक उत्सव मनाइरहेको छौँ।
हाम्रो बुद्ध भूमि देश हो। हामी अरू देशमा जाँदा चाहिँ, जस्तै इन्डियामा जाँदा चाहिँ हमारा देश महान है, हमारा भारत महान है भनेर भन्छन् सबैले। हामीले हाम्रो देशलाई पनि किन महान नभन्ने?
महिलालाई सक्दैनन् भन्ने एउटा भनाइ चाहिँ उहाँले तोडिदिनु भएको छ।
ए यो एउटा गाडी चलाउनेले के नै गर्छ र, होइन र? महिलालाई हेर्ने दृष्टि ल हेर्नु, हिजो भात पकाएर बस्थिन् घरमा, तरकारीमा नुनै नहाल्ने बुहारीले आज के गर्छिन् र भन्ने खालको ती सोच विचारले चाहिँ मान्छेलाई चाहिँ अगाडि बढ्न दिँदैन।
जिन्दगीमा झार खाने हार नखाने भनेर हिँडेका मान्छेहरू कहिल्यै पनि जीवनमा हार खानुहुन्न। हामी भनेको साहस कर्म गर्ने, हिक्मत गर्ने, आँट गर्ने, कहिल्यै पनि पछाडि नफर्किने होइन, पछाडि हेर्ने अगाडि दौडिने।
शान्ति सर्वं शान्ति असदय शान्ति विश्वदय शान्ति विश्वदेव शान्ति ब्रह्मणा शान्ति पितृ शान्ति सामारेदि शान्ति ब्रह्म शान्ति शान्ति शान्ति।
यहाँ उपस्थित सम्पूर्णमा एकमुष्ट नमस्कार। म साहित्यकार सानु शर्मा। यस कार्यक्रमको उद्देश्य सम्पदा बचाउन अति आवश्यक छ। सम्पदा बचाउने जनचेतना जगाउनको लागि हामीले यो अभियान सुरु गरेका छौँ। बुढापाका बामालाई आदर सत्कार गरौँ, दुखी पीडित अनाथको घाउमा मलम भरौँ। यही देशमा बुद्ध जन्मे जन्मिन् सीता माता, वीरताले भरिएको हाम्रो आफ्नै गाथा। लाखौँ मन्दिर छन् हाम्रो देशमा, आउँछन् भक्त जोगीको भेषमा। लाखौँ मन्दिर छन् हाम्रो देशमा, आउँछन् भक्त जोगीको भेषमा।
जहाँ महिलाहरू सक्रिय भएर अगाडि बढ्छन्, महिलाहरूले कुनै अभियान लिएर अगाडि बढ्छन्, त्यहाँ कुनै पनि आर्थिक कारोबारदेखि लिएर हरेक कुराहरूमा चाहिँ सफा हुने र कार्यक्रमहरू पनि सफल हुँदै जाने हामीले सबैतिर देखेको हुँदा हामी महिलाहरू एकदमै सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने भूमिका हाम्रो लक्ष्मी दिदी लगायत हामी सबैले निर्वाह गर्नुपर्छ र मात्रै हाम्रो एउटा स्वच्छ नेपाली, स्वच्छ नेपाल र समृद्ध नेपाली, समृद्ध नेपाल बनाउन हामी सक्षम हुनेछौँ। त्यसको साथसाथै हामी धेरै अभियानहरूमा जोडिँदाखेरि एउटा सामाजिक अभियान, सरसफाइ अभियान, यो हाम्रा विश्व सम्पदा क्षेत्र बचाउ अभियान, यी सबै हामी सामाजिक अभियन्ताहरू मिलेर एकले अर्कालाई सबैलाई यी सबै सङ्घ संस्थाहरू एक आपसमा पारस्परिक सम्बन्धहरू, एक आपसमा सहयोगको भावना राखेर अगाडि बढ्यो भने हामीले धेरै कुराहरू यो देश विकास निर्माणका कामहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ, हामी समृद्ध नेपाली बन्न सक्छौँ भन्ने मलाई पनि विश्वास छ र हामीले सबैले चाहिँ यसलाई विश्वासका साथ अगाडि बढाउनुपर्छ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
हाम्रो महान पर्व हाम्रो वार्षिक उत्सवमा उभिएर आफ्नो जानकारी दिन पाउँदा खुसीले सीमा नागिसकेको छ र म यस अभियानको सदस्य हुन पाउँदा म आफूलाई गर्व मान्दछु र हामीले हाम्रा यस अभियानको संयोजकलाई उदाहरणको रूपमा लिन सक्छु। उहाँले कुनै दिन पनि आफ्नो व्यक्तिगत कार्यमा भन्दा सामाजिक काममा बढी तल्लीन भएको देखिन्छ। उहाँलाई कसैले केहीले छेक्दैन, उहाँलाई कुनै प्रभाव नै छैन। साँच्चीकै भन्नुपर्दा उहाँको जीवन नै सामाजिक काममा समर्पित छ भन्दा सायद फरक नपर्ला। र यति मात्र होइन, उहाँले ज्येष्ठ नागरिक युट्युब च्यानलमा राखिएको लक्ष्मी आमा टेली श्रृङ्खलामा निर्देशकमा रहेर आमाको भूमिका निभाएर हाम्रो समाजमा भएका विकृतिहरूलाई यथार्थ रूपमा समाजमा पुर्याई सकारात्मक सन्देश दिन अभिनय गरिरहनु भएको छ। त्यसका साथसाथै आजका कार्यक्रम सञ्चालक र यस अभियानका सचिव सानु शर्माले बुहारीको भूमिका निभाएर हाम्रा सम्पदा, ज्येष्ठ नागरिक पनि हाम्रा सम्पदा हुन्, मठ मन्दिर लगायत त्यसलाई कसरी हामीले संरक्षण गर्न सकिन्छ भनेर असल बुहारीको भूमिका निभाएर अभिनय गरिरहनु भएको छ भने हाम्रो संयोजक लक्ष्मी बस्नेतज्यूले निर्देशक आमाको भूमिका, त्यसका साथसाथै स्वयंसेविका बनेर पनि हाम्रा अग्रज ज्येष्ठ नागरिकलाई संरक्षण गर्न तल्लीन हुनुभएको छ। यस्तो सराहनीय काम गर्ने उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस्तो कार्यमा आज हामी सबै सहभागी भएर सबैको कुराहरू लिन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र यस्तै हामीले कार्यक्रम अगाडि बढाउँदै जानेछौँ। महिलालाई सक्दैनन् भन्ने एउटा भनाइ चाहिँ उहाँले तोडिदिनु भएको छ।
लक्ष्मी बस्नेतज्यूले अहिले यसरी चाहिँ हाम्रो बुद्ध भूमि देश हो, हामी अरू देशमा जाँदा चाहिँ जस्तो इन्डियामा जाँदा चाहिँ हाम्रा देश महान है, हाम्रा भारत महान है भनेर भन्छन् सबैले। हामीले हाम्रो देशलाई पनि किन महान नभन्ने? हाम्रो देश जस्तो पवित्र ठाउँमा हाम्रो चाहिँ अत्यन्तै हाम्रो चाहिँ बुद्ध जस्तो जन्मेर अहिले चाहिँ विश्वमा चाहिँ विख्यात हुनुहुन्छ, शान्तिको चाहिँ प्रतीक हुनुहुन्छ बुद्ध भगवान्लाई हामीले पनि हामी बुद्ध भूमि भनेर हाम्रो देशलाई किन नचिनाउने भनेर हामी लाग्नुपर्छ, हामी चिनाउनुपर्छ भनेर जुन कार्यक्रम लिएर यसरी अगाडि बढ्नु भएको छ र महिला दिदीबहिनीहरू चाहिँ यसरी जम्मा पार्नु भएको छ। उहाँहरू चाहिँ आफैले कार्यक्रम गरेर हामी पनि सक्षम छौँ, हामीले पनि केही गर्न सक्छौँ, हामीले पनि यो देशमा आफ्नो बलबुताले भ्याएसम्म केही गर्न सक्छौँ भने जुन मन एकदम हृदय भाव, एकदम स्वच्छ भावले उहाँ यसरी लाग्नु भएको छ। स्वतन्त्र रूपमा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँसँग जोडिनुभएका सम्पूर्ण दिदीबहिनीज्यूहरूलाई पनि आँट साहसका साथ हामी पनि केही गर्न सक्छौँ, हामी कमजोर छैनौँ। हामी महिला चाहिँ जातको रूपले महिला भए पनि कर्म रूपले हामी पनि यो देशको चाहिँ लक्ष्मीको रूप हो, हामी यो देशको चाहिँ दुर्गाको रूप हो, यो देशको चाहिँ हामी चाहिँ पार्वतीको रूप हो, हामीले पनि केही गर्न सक्छौँ र केही दिन सक्छौँ भन्ने जुन स्वच्छ र एकदम पवित्र भावना लाग्नु भएको छ, अझै लाग्नु हुनलाई तपाईँहरूलाई चाहिँ म हृदयदेखि चाहिँ मैले सक्ने साथ सहयोग चाहिँ तपाईँहरूलाई दिन्छु। हामी सबै मिलेर चाहिँ मात्रै देश बन्छ। हामी सबै मिलेर चाहिँ हाम्रो देशको चाहिँ पवित्र धामहरू, हाम्रा चाहिँ पवित्र चाहिँ मठ मन्दिरहरू, हाम्रा सम्पदाहरू हामी आफैले नै चाहिँ बचाउनुपर्छ, हामी लाग्नुपर्छ।
आज हामी सबैजना पवित्र उद्देश्यले आफूभन्दा कम भाग्यमानी मान्छेहरूलाई हामी सहयोग गर्ने, अर्काको दुःखमा मलमपट्टि लाउने र हामी आफू पनि कर्म गर्ने, भगवान्प्रति विश्वास राख्ने मान्छेहरू आज हामी एकजुट भएर यो पवित्र भूमि बुद्धको चाहिँ यो मन्दिरमा आएर आज हामीले यो चाहिँ के अरे नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा बचाउ नागरिक अभियानको पहिलो वार्षिक भव्य मनाइराखेका छौँ भने तपाईँहरू यो वर्षभरि गरेर वर्षभरि कति पुण्य काम गर्नुभयो होला, कतिजना मान्छेलाई दान धर्म गर्नुभयो होला, कति सफाइहरू गर्नुभयो होला, त्यसको लागि तपाईँलाई म चक्रपथ सफाइ अभियानको संयोजकको हैसियतले दाईले चाहिँ नि हाम्रो बहिनी चक्रपथ सफाइ अभियानको सहसंयोजक लक्ष्मी बस्नेत बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बहिनीले पोहोर साल मलाई परारको साल एउटा आग्रह गरिन्, दाई एउटा शब्द लाउनु पर्यो भनिन्, मान्छेहरू बेरोजगार भए, पण्डितहरू काम पाएनन् है, अनि भनेर शब्द लाउनु पर्यो भनेर मैले पनि काभ्रेको नैनी सारङ्गी गुरुकुलको लागि चाहिँ सहयोग जुटाउने उद्देश्यले श्रीमद् भागवत लगाएको थियो मेरो घर आँगनमा है। अनि उहाँको आग्रहमा त्यो गरेर हामीले त्यहाँ सबै उनीहरूलाई 6 लाख 5-6 लाख रुपियाँ खर्च दिन पनि सफल भयौँ र उहाँ नैनी सारङ्गी गुरुकुल धुलीखेललाई पनि हामीले कति 65,000 कि 60,000 पैसा त्यहाँ पनि दिन सफल भयौँ। जो हर कोणबाट हामी सामाजिक कर्ममा जोडिराखेका छौँ।
त्यसो भए हुनाले तपाईँहरू सबैलाई अब हामी जहिले जे सकिन्छ त्यो गर्दै जाने हो, गर्दै जाने हो। जिन्दगीमा झार खाने हार नखाने भनेर हिँडेका मान्छेहरू कहिल्यै पनि जीवनमा हार खानुहुन्न। हामी भनेको साहस कर्म गर्ने, हिक्मत गर्ने, आँट गर्ने, कहिल्यै पनि पछाडि नफर्किने होइन, पछाडि हेर्ने अगाडि दौडिने हामीहरूको काम यही हो। त्यसो भए हुनाले हाम्रो चाहिँ नि यहाँ सानो बहिनीलाई, लक्ष्मी बहिनी लगायत तपाईँको पुरा टिमलाई यो कर्ममा अगाडि बढेको देख्दा खुसीले हर्ष विभोर हुँदै तपाईँहरू सबलाई धन्यवाद दिँदै तपाईँहरूको हर पाइला पाइलामा मेरो साथ रहने बाचा गर्दै तपाईँहरू जहिले जुनसुकै बेला पनि तपाईँहरू भन्नुहोस्, म हर हमेसा साथमा छु भन्ने कुरा म जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। तपाईँहरू सबैको जय होस्, भगवान् बुद्ध की जय।
सर्वप्रथम त म उहाँहरूलाई नमस्कार टक्राउँदै नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ अभियानका जुन 2081 को जुन यो पहिलो प्रथम वार्षिक सभा गर्दै गर्दाखेरि हाम्रो संयोजक आदरणीय दिदी लक्ष्मी दिदी र यता आदरणीय दिदी सानो दिदीलाई एकदम धेरै धेरै नमन टक्राउँदछु। एउटा महिला भएर पनि, एउटा हामी समाजमा एउटा गृहिणी भएर एउटा घरभित्र मात्रै बसिरहँदाखेरि पनि आजको यो शताब्दीमा आएर जुन बाहिर निस्केर आज नेपाल राष्ट्र बुद्ध भूमि बचाउ अभियान, सम्पदा बचाउ अभियान यो एउटा संस्था स्थापना गरेर अनि यो खोलेर यतिका दिदीबहिनीहरू भेला गरेर ल हामी बाहिर निस्किनुपर्छ है, हामी चुला चौकामा मात्रै होइन है, हामीले हाम्रो सम्पदा जोगाउनुपर्छ है भनेर भनिरहँदाखेरि मैले आफूलाई चाहिँ जिरो भेटेको छु है। यसमा चाहिँ म आफूले चाहिँ केही पनि होइन रहेछु हामी भन्ने कुरा चाहिँ भेटेको छु। किनभने हामी सबै कुराको सेवा गरिरहँदाखेरि हामीले कतिपल्ट हाम्रो देशमा भएका सम्पदाहरू, संरचनाहरू बिर्सिरहेका हुन्छौँ। अहिले पछिल्लो समय त झन् कता कता भत्काइयो अरे, त्यो पुरानाहरूलाई संरचना नगर्ने कुराहरू, पतन भएका गएका कुराहरू, संस्कारका कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले विलोन भएर गएको हामीले भेटिरहँदाखेरि आज जुन यो नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा बचाउ अभियान जसरी खोल्नु भएको छ, यो म सर्वप्रथम शुभकामना दिन चाहन्छु। यो दिगो रहिरहोस्, पछिसम्म रहिरहोस्। यो एउटा अभियान, यो संस्थाले जुन यो अर्गनाइजेसनले एउटा राम्रो पाटो चाहिँ लियोस्, एउटा राम्रो पाइलामा टेकेर अगाडि बढोस् भन्न चाहन्छु। अहिले जसरी आज यतिजना हुनुहुन्छ, भोलि यसको डबल हुनेछ, यसको त्रिबल हुनेछ। यो चाहिँ मेरो तर्फबाट शुभकामना दिन चाहन्छु दिदीलाई। एकदमै राम्रो छ, सराहनीय छ। आज यतिका सबैले आज यहाँ सबैजना आउनुभएको छ। संस्कार के हो, हाम्रो सम्पदा के हो, हाम्रो संरचना के हो, हाम्रो देशको इतिहास के हो भनेर चाहिँ आज हामीले बालबालिकाहरूबाट पनि अध्ययनदेखि लिएर चुला चौकासम्म बुझिरहेका हुन्छौँ होइन। यसलाई आज हामीले जुन संस्थाको नाम पनि बुद्ध भूमि बचाउ अभियान र आज यो प्लेटफर्म पनि एकदमै राम्रो छ। जुन प्लेटफर्म अगाडि हामी छौँ, बुद्ध भगवानको एउटा प्लेटफर्ममा यो पवित्र जग्गामा बसेर जुन यो वार्षिक सभा मनाउनु भएको छ, आउने दिनहरूमा पक्कै पनि बुद्ध भगवानले आशीर्वाद दिनुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। र म आशा गर्छु यस संस्थाले चाहिँ आउने दिनहरूमा अझै धेरै महिला दिदीबहिनीहरूलाई समेटेर, दाजुभाइहरूलाई समेटेर आज चाहिँ हामी सबैजनाको दायित्व, हामी सबैजनाको जिम्मेवारी हो है, हामीले चाहिँ यो बचाउ अभियानमा जोडिनुपर्छ है भन्ने कुराको एउटा मिठो सन्देश पनि जाओस् भनेर भन्न चाहन्छु। र मेरो विषयमा हेर्दाखेरि मैले जुन आज जिरो देखिरहेँ भन्दाखेरि हामीले कतिपल्ट यतातिर हाम्रो ध्यानै गएको हुँदैन, हामी अर्को गरिरहेको हुन्छौँ। कोही घरभित्रै हामी गृहिणीलाई हाम्रो घर कसरी बनाउने भनेर मात्रै सोचिरहेका हुन्छौँ भने उसले बाहिर हेर्न सक्दैन। म एउटा संस्थामा काम गरिरहँदाखेरि मैले बालबच्चाभन्दा अरू देख्दिनँ, साँच्चै भन्नुपर्दा। जहाँ कहाँ चाहिँ बच्चाहरू रोइरहेको छ, कहाँ चाहिँ बच्चाहरूले दुःख पाइरहेको छ, कहाँ चाहिँ महिलाहरूले दुःख पाइरहेको छ, त्यता मात्रै जान्छ। तिनीहरूको भोक कसरी मेटाउने, तिनीहरूलाई नाना छाना घाँस बाँस कपास कसरी उपलब्ध गराउने, उनीहरूलाई शिक्षा कसरी दिने, उनीहरूलाई त्यहाँबाट राम्रो ठाउँमा कसरी व्यवस्थित गर्ने भन्नेतिर मात्रै जान्छ। आज यसरी नै आज सम्पदा बचाउ अभियान, एउटा बालबच्चा बचाउ अभियान, एउटा महिला बचाउ अभियान, एउटा सबै मिलेर चाहिँ एउटा के हुन्छ, हाम्रै देशको चाहिँ एउटा बेनिफिट हुन्छ, हाम्रै देशको चाहिँ एउटा प्रगति हुन्छ भन्ने लाग्छ मलाई। किनभने सबैले एउटै गर्न सक्दैन। म भनेको म हो, उहाँ भनेको उहाँ हो, तपाईँहरू भनेको तपाईँहरू हो। म तपाईँहरू बिना शून्य छु होइन, म तपाईँहरू बिना केही पनि गर्न सक्दिनँ। यसैले हामीले चाहिँ एकले अर्कालाई हातेमालो गरेर यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गरेर हामी अगाडि बढ्यौँ भने साँच्चै नै हाम्रो नेपाल सुन्दर बन्न सक्छ भन्ने लाग्छ। यहाँ दाइ व्यवसायबाट आउनुहुन्छ, उहाँ योगाबाट आउनुहुन्छ। एउटा योगा एउटा अहिले पछिल्लो समय त योगाको कुराहरूले मान्छेलाई एकदमै राम्रो फलदायी दिइरहेको छ। हरेक व्यक्तिमा योगा हुनुपर्छ।
हरेक व्यक्तिमा मेडिटेसन हुन जरुरी छ भनेर पनि त्यो एउटा महत्त्वपूर्ण गर्दै गर्दाखेरि यहाँ हामीले विभिन्न क्षेत्रबाट होइन, यहाँ सिपमूलक तालिमको हुनुहुन्छ, महिलाहरूलाई आत्मनिर्भर हुनुपर्छ भनेर जगाउनुहुन्छ होइन, एकजना हुनुहुन्छ, अर्को हुनुहुन्छ सरसफाइ गर्नुपर्छ होइन, सरसफाइ अभियानबाट सरसफाइ पहिला पहिला सरसफाइ गर्ने थियो थिएन, अहिले मानिसहरूमा कस्तो विकसित भयो के। हामीले यङ जेनेरेसन भन्दा पनि हामी जस्तो मिडल मान्छेहरूकोबाट धेरै शिक्षा आएको जस्तो लाग्छ के। पढाइ चाहिँ डेभलप चाहिँ यङ जेनेरेसनमा भयो, तर काम चाहिँ कसले गरेछ भन्दा हामीभन्दा आधी उमेरका मान्छेहरू लागि परिराखेका छौँ के। अनि यो चाहिँ अचम्मको कुरा हो नि त होइन। हामीलाई चाहिँ हाम्रा बालबच्चाहरू यङ जेनेरेसनमा परिवर्तन, आफ्नो टेक्निकली सम्बन्धी परिवर्तन अर्को पाटो छ, त्यसले दिएका कुराहरूलाई, उनीहरूले थ्योरीमा दिएका कुराहरूलाई हामीले चाहिँ केमा छौँ त भन्दा प्र्याक्टिकलमा छौँ क्या। प्र्याक्टिकलमा चाहिँ को छ भन्दा हामी अभिभावकहरू छौँ, हामी ती बालबच्चाका अभिभावक, उनीहरूले थ्योरी लेख्छन्, हामीले के गर्छौँ त्यो थ्योरीलाई प्र्याक्टिकल गर्छौँ। अनि यो चाहिँ मलाई एउटा खुसीको कुरा लाग्छ। हामी जस्तो आधी उमेरका मानिसहरू चाहिँ यो गर्नुपर्छ है भनेर अहिलेका जेनेरेसनका बच्चाहरूलाई के गरेको छ, घचघचाइरहेका छौँ। यो घचघचाउने काम हामीले चुला चौका छोडेर कहाँ आएका छौँ, मैदानमा आएका छौँ होइन। त्यस कारणले यो चाहिँ सधैँभरि रहिरहोस् भन्न चाहन्छु म, एकदमै दिगो रहिरहोस्, एकदमै दिगो। यता साहित्यकार दिदी हुनुहुन्छ, जुन दिदीले चाहिँ हरेक भाषाहरूलाई, हरेक पीडाहरूलाई, हरेक कथाहरूलाई चाहिँ एउटा कथामा परिणत गरेर, एउटा साहित्यमा परिणत गरेर उहाँले वाचन गरेर मान्छेलाई भित्रको एनर्जी पनि बाहिर ल्याउनलाई सफल गर्नुहुन्छ होइन, सहयोग पुर्याउनु भएको छ। हामी यहाँ विभिन्न ठाउँबाट, विभिन्न सोच विचारबाट, विभिन्न कलाबाट भेट भएर आज हामीले जुन यो वार्षिक सभा मनाउँदै गर्दाखेरि आउने वर्षमा पनि यसरी नै अझै यसको डबल देख्न पाइयोस् भन्न चाहन्छु। मेरो विषयमा मैले आफ्नो व्यक्तिगत विषयमा हेर्दाखेरि विवेक स्वच्छ सेवा केन्द्र जब हामीले खोल्यौँ त्यो गर्दाखेरि म एउटा अलिकति प्रेरणादायी पनि कुरा गर्छु, दिदीलाई एउटा हौसला होस् भनेर हामी सबैलाई। हामीले साधारण सभा सुरुमा हामीले वार्षिक सभा गर्दाखेरि यतिको मान्छे पनि थिएनन् क्या, यतिको मान्छे पनि थिएनन्। हामीले हाम्रो सिटिङ रुममा, हाम्रो लिभिङ रुममा बसेर हामीले हाम्रै साधारण बोर्ड मेम्बर मात्रै बसेर दुई चारजना फोन गरेर बोलायो भने ए यो एउटा गाडी चलाउनेले के नै गर्छ र होइन र, महिलालाई हेर्ने दृष्टि। ल हेर्नु, हिजो भात पकाएर बस्थ्यौँ घरमा, तरकारीमा नुनै नहाल्ने बुहारीले आज के गर्छिन् र भन्ने खालको ती सोच विचारले चाहिँ मान्छेलाई चाहिँ अगाडि बढ्न दिँदैन। तर पनि हामीले हरेस नखाएर दिदीले हिम्मत नहार्नुहोस्, आज यतिका दिदीबहिनीहरू आउनु भएको छ, हामी आएका छौँ, एकदमै यो त ठुलो कुरा हो। जब हामीले संस्था खोल्दाखेरि हाम्रो बोर्ड मेम्बरभन्दा अरू आउनै खोजेका थिएनौँ। एउटा बिहान टिक्रिक्क लिएर हामीले आफ्नो सिटिङ रुममा हामीले चाहिँ वार्षिक सभा मनाएको दिन छ हामीलाई होइन, कसैले पत्याउँदैन थियो। बोर्ड मेम्बरमा बसौँ न भन्दा यत्रो 80,000 भाडा कसले तिर्न सक्छ, यो रेबिका त बौलाई कि क्या हो, काठमाडौँको मुटु बबरमलमा 80,000 भाडाको घर लिएर दुखी गरिबको बच्चा ल्याएर राख्छु भन्छ त भन्नेहरू थिए। बोर्ड मेम्बरमा यसले त फसाउँछ हामीलाई भनेर बोर्ड मेम्बरमा धरी बस्न नमानेर मैले फेरि अर्को मान्छेलाई जिउ जिउ गरेर बोर्डमा बसिदिनुहोस् न, आउनुहोस् न, हामी गरौँ, तपाईँहरूले पैसा हाल्नु पर्दैन के, पैसा हाल्न पर्ला भन्ने फेरि अर्को पिर होइन। अब मान्छेलाई सबै आर्थिक कुराहरूले पनि, इकोनोमिक कुराहरूले पनि मान्छेलाई चाहिँ फरक पार्छ। किन नेपालमा दिदीबहिनीहरू जागिरीहरू हुनुहुन्न कतिजना, अहिले पछिल्लो समयमा आफै आत्मनिर्भरता भयो। त्यो समयमा मैले आँसु बगाउँदै गरेको संस्था अहिले हाम्रो कार्यक्रममा एउटा हामीले फन्ड रेजिङ गर्ने कार्यक्रममा पनि 100 नाग्यो, कति राम्रो छ होइन। अस्ति उहाँहरूले देख्नुभयो एउटा रेस्टुरेन्टको हल भरियो, हेर्नुहोस्। त्यही भएर हामीले धैर्य धारण गरेर हामीले काम अगाडि सुरु गऱ्यौँ भने राम्रो कामको लागि भगवान्ले पनि आशीर्वाद दिन्छन् र मान्छेले पनि बुझ्दै जान्छ। अहिले हामीले एक कल फोन गऱ्यौँ भने सयौँ मान्छेहरू भेला हुनुहुन्छ। जुन बेला त्यो बेला थियो हामीले बोर्ड मेम्बरमासँग मात्रै हामीले वार्षिक सभा कसरी गर्ने भन्ने पनि थाहा थिएन, कस्तो हुन्छ भन्ने पनि थाहा थिएन। त्यस्तो बेलामा हामीले वार्षिक सभा गरेर हामीले समर्पण गरेको दिन पनि छ। मैले यहाँ देखिराख्दाखेरि मैले मेरा विगत अनुभवहरू मैले गर्न पाएँ, मलाई त्यो मेमोराइज भयो त्यो दिन। अनि जुन दिन मैले अस्तिको कार्यक्रम गरेँ त्यहाँ मान्छे अट्टी नसक्नु थियो होइन, त्यो एउटा गर्वको फिल हो। अहिले चाहिँ हाम्रो बोर्डमा बस्नलाई म बस्न पाए हुँदैन थियो भनेर भन्नुहुन्छ। पहिला मैले खोज्दाखेरि चाहिँ डुबाउँछ यसले त हामीलाई भनेर भन्नुहुन्थ्यो। त्यसरी परिवर्तन मान्छेको लाइफमा आउँछ, सामाजिक काममा आउँछ। सामाजिक काम भनेको यस्तो हो, त्यहाँबाट बेनिफिट लिन सकिँदैन। हामीले चाहिँ फलको आशा नगरी रोप्ने बिउ हो भन्छु म। हामीलाई फलको आशा नगर्नुहोस्, आशा गर्नुहोस् तर फललाई फलाउने कोसिस गर्नुहोस्, तर त्यो फल म खान पाउँछु भनेर नसोच्नु होला। गोजीबाट दिने काम हो सेवा भनेको होइन। त्यसरी मैले आफूलाई रित्याएर त्यो सेवा गरेको। अहिले पो विवेक स्वच्छ सेवा केन्द्र भनेर चिनिनु भयो त, त्यो बेलामा त रेबिकाले गाडी मात्रै चलाउँछ भनेर चिन्नुहुन्थ्यो होइन। मैले गरेको सेवा के थियो, एउटा भित्र मात्रै थियो, एउटा बाउन्ड्रीभित्र मात्रै थियो। अहिले सामाजिक सञ्जालहरू आयो, बाहिर देखियो, एकअर्काले देखियो, क्यामेरामा आउँछ, मोबाइलमा हेऱ्यो भने आउँछ र पो ल रेबिकाले नि बच्चा हेर्दो रहेछ 20 वर्ष अगाडिदेखि भनेर चिनियो।
त्यो बेलामा त गाडी चलाउँछ भनेर मात्रै चिनिने जमाना थियो, टुकटुके मोबाइलभन्दा अरू थिएन होइन, हेलो भन्न पनि जानिँदैन थियो, एउटा म्यासेज लेख्न जानिँदैन थियो। अहिले हात हातमा मोबाइल छ, सबैको मोबाइलमा रेबिका देखिन्छ। त्यस कारणले गर्दा एउटा रेबिकालाई चाहिँ मदर रेबिका भनेर चिन्नुहुन्छ। त्यही भएर हामीले हरेस खान हुँदैन। जुन यो नेपाल राष्ट्र बुद्ध भूमि बचाउ अभियान, सम्पदा बचाउ अभियान छ, यो चाहिँ सधैँभरि रहन्छ भन्ने आशा गरेको छु। एउटा राम्रो नामाकरणले संस्था खोल्नु भएको छ, यो संस्था चाहिँ दिगो रहिरहोस्, हाम्रा महिला दिदीबहिनीहरू सबैलाई समेट्न पाइयोस्। आज म पनि, म जस्तो साधारण मान्छे, एउटा रोडमा गुडेर हिँड्ने मान्छे, अघि उहाँले चाहिँ हामी फोहोरी भन्नुहुन्थ्यो, हामी फोहोरी होइन, हामी त सफा गर्ने मान्छे हो होइन। हामी त त्यो अर्काको त हामी त ऐना हो, ऐना। हामीलाई हेऱ्यो भने अर्काले के देख्छ, मेरो अनुहारमा दाग छ भनेर देख्छ। हामी आज ऐनाको रूपमा परिणत छौँ भनेर गर्व फिल गर्नुपर्छ। हामीलाई देखेपछि मान्छे डराउँछन्, हामीलाई देखेपछि मान्छे ओहो यसले त समाजसेवा गरेछ, म त एउटा 100 रुपियाँ दिन सक्दिनँ, म त लुकिहाल्छु भनेर हिँड्छन् होइन। हामीलाई देखेपछि के हुन्छ, यसले त केही न केही त भन्छ है यसले हामीलाई भनेर पहिल्यै साइड लागिदिन्छन् होइन। हामी त ऐना हो के, छर्लङ्ग देखाइदिन्छौँ हामी अरूलाई। अनि ऐनामा जानको लागि के हुनु पर्यो, पहिला आफू सुन्दर छ कि छैन भनेर हेर्नु पर्यो। अनि हामीलाई हेरेपछि त्यो भएको दाग मेटिन्छ भन्छु म। हामी चाहिँ एक एक ऐना हो, तपाईँहरू एउटा ऐना भएर अरूको दागलाई देखाउने काम गर्नुहोस् होइन। हामी आफूले ऐना कस्तो हुन्छ, ऐनामा अलिकति दाग लाग्यो भने हामी पुछिहाल्छौँ नि होइन। हामीलाई पनि पुछेर सफा गर्छन् र उनीहरूले पनि आफ्नो अनुहार छर्लङ्ग देखोस् के, त्यो ऐना जस्तो चाहिँ हामी हुनुपर्छ भन्छु म होइन। हामीलाई एउटा अब रेबिका आयो, अब यसले चाहिँ केही न केही भन्छ, सेवा गर्ने भन्छ, धर्म गर्ने भन्छ, यो गर्ने भन्छ, यसले केही न केही गर्छ भनेर मान्छे लुक्छन्। अनि त्यो कारणले गर्दाखेरि हामी त्यो व्यक्ति हो। सरसफाइ हामीले अभियान सफा गर्ने व्यक्तिहरू हौँ, हामी सम्पदा जोगाउने व्यक्तिहरू हौँ, हामी हाम्रो देशको संस्कार, हाम्रो नेपाली कल्चर, हामी नेपाली संस्कार, हाम्रा हरेक कुराहरू जोगाउने व्यक्ति हौँ हामी। अनि त्यस कारणले गर्दा आफूलाई गर्व फिल गर्नुपर्छ। अनि म यहाँबाट पोखरा गाडी चलाएर जाँदै गर्दा, म यहाँबाट धनगढी गाडी चलाएर जाँदै गर्दा मैले आफूलाई गर्व फिल गर्छु, ताकि मेरो पछाडि चाहिँ 50जना पेसेन्जरहरू मेरो विश्वासमा बसेका छन्। मैले उनीहरूलाई बचाएर कहाँ लानुपर्छ, उहाँहरूको गन्तव्यसम्म पुर्याउनुपर्छ। त्यो मैले गर्व फिल गरेको हुन्छु। उहाँहरूले मलाई त्यो विश्वास गर्नुभएको छ, ए आज रेबिकाले चलाएर कता पो लगेर गुल्टाउने हो, म त बस्दिनँ भन्यो भने हुन्छ त? हुँदैन नि। उहाँहरूले मलाई पूर्ण विश्वास, आफ्नो जिन्दगी, आफ्नो जीवन, आफ्नो प्राण उहाँहरूले सुम्पिनु भएको छ र म बस्नुहुन्छ गाडीमा भन्छु। त्यस कारणले गर्दा हामी गर्व फिल गर्नुपर्छ भन्छु। विवेक स्वच्छ सेवा केन्द्रले पछिल्लो समय उहाँले भन्नुभयो, हामीले एउटा घर किनेर सयौँ बच्चा राख्ने एउटा गुरुकुल जस्तो खोल्ने भनेर जुन अभियान एउटा मैले बोलिदिएर के गर्ने, मैले हात फैलाइदिएर बच्चाले हात फैलाउनु पर्थ्यो, मैले हात फैलाएको छु। बच्चा रुनु पर्थ्यो, म रोएको छु। बच्चाले माग्थ्यो, मैले मागेको छु, के बिराएको छु त होइन। बच्चालाई नमागाई भनेर घरमा लगेको छु, म माग्न हिँडेको छु, केही गलत गरेँ त मैले गरिनँ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो एउटा घर बनाउनको लागि जुन अभियान हामीले गरेका छौँ, यसमा दिदीहरूले पनि समर्थन गर्नुभएको छ, आउनुभयो कार्यक्रममा, हौसला प्रदान गरिदिनु भयो। तपाईँहरू हामी सबैले थोपा थोपा मिल्यो भने समुद्र बन्छ। र आज हाम्रो नेपालमा भएका विभिन्न प्रकारका हिंसा पीडित भएका, बाल अधिकारबाट वञ्चित भएका बालबालिकाहरूलाई संरक्षण गर्ने जुन एउटा मन्दिर बन्नेछ, त्यसको लागि सबैजनाले प्रार्थना गरिदिनु होला। आज यो बोल्ने मौका दिनुभएको लागि, आज यस कार्यक्रममा उपस्थित हुने मौका दिनुभएको लागि हाम्रो आदरणीय संयोजक यता दिदी, आदरणीय दिदी र तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु।
नमस्कार दर्शकबिन, यति बेला म स्वयम्भूमा छु, जहाँ हामीले देख्न सक्छौँ हाम्रो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ कि हामी अहिले कहाँ छौँ भनेर चाहिँ थाहा पाइसक्नु पनि भएको छ। जुन हामी बुद्धको तपोभूमि भनेर पनि चिनिन्छ, यो चाहिँ प्रख्यात शान्तिको अग्रदूत भनेर पनि यहाँ बुद्ध जयन्तीमा चाहिँ विशेष गरी बुद्ध जयन्तीमा पनि यहाँ चाहिँ निकै नै भिडभाड पनि हुने गर्दछ र आज हामी त्यस्तो स्थानमा छौँ। र आज चाहिँ नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ नागरिक अभियानको चाहिँ वार्षिक उत्सव पनि पुरा भएको छ। एक वर्ष चाहिँ पुरा भएर आज 2 वर्षमा टेकेको छ। साँच्चै यो नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ नागरिक अभियान चाहिँ कसरी सुरुवात भयो, किन सुरुवात गर्नुभयो भन्ने कुरा चाहिँ हामी आज यहाँकै संस्थापक अध्यक्ष लक्ष्मी बस्नेतज्यू हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, नमस्कार।
जुन हजुरले यो बुद्धको चाहिँ यो बचाउ अभियान भनेर पनि, नागरिक बचाउ अभियान भनेर पनि यो सञ्चालन गर्नुभएको चाहिँ एक वर्ष भएछ होइन?
हजुर
यो खोल्नुको उद्देश्य चाहिँ के थियो अनि आज खास गरी चाहिँ यो बुद्ध जयन्तीको अवसरमा चाहिँ मनाइन्थ्यो क्या यस्तो पर्वहरू चाहिँ, तर आज यो बिचमै चाहिँ कसरी भयो?
हजुर हजुर।
विशेष यो चाहिँ मैले कसरी यो नेपाल राष्ट्र बुद्धभूमि सम्पदा अभियान बचाऊ अभियान कसरी खोली भन्नुहुन्छ भने, म मेरो छोरीले मलाई इन्डिया घुमाउन लगेको थियो। खास कारण इन्डिया घुमाउन जाँदा म पन्जाब, अब कुनै पनि इन्डिया भनेको त ठुलो रहेछ क्या, इन्डिया भन्ने पनि एकदमै ठुलो मुलुक रहेछ। अनिखेरि म इन्डिया घुम्न जाँदाखेरि शिरडी गएँ, पन्जाब गएँ, मुम्बई गएँ। अनि जाँदाखेरि त्यहाँ हरेक गाडीमा, हरेक घरको हरेक ढोकामा एउटा साइकलमा पनि मेरा भारत महान हे, मेरा भारत महान हे भन्दाखेरि मैले मेरो दिमागमा के आयो भने, ओहो, यिनीहरूले आफ्नो राष्ट्रको लागि, आफ्नो देशको लागि कति माया, कति महत्त्व। अनि हाम्रो नेपालमा त छैन त्यो। मेरो नेपाल महान छ भन्ने कोही देख्नु भएको छ? मेरो नेपाल राम्रो छ भन्ने कोही देख्नु भएको छ? मेरो नेपाल प्यारो छ भन्ने कोही देख्नु भएको छ? छैन नि। अनि मैले चाहिँ म अब नेपाल गएपछि म एउटा केही न केही मेरो सबै सल्लाहकारहरूसँग, अब म एक्लैले त यो संसारमा केही पनि बन्दैन, सबैसँग मैले गएर म पनि मेरो नेपालको लागि, हाम्रो नेपालको लागि केही उद्देश्य राख्छु भनेर मैले त्यो जुन कारमा चढेको छु म शिरडी जाँदा छोरीसँग, छोरी अब मैले एउटा केही न केही गर्छु। अनि त्यो कार चलाउने ड्राइभरले पनि त्यहाँको नेपाली नै हुनुहुँदो रहेछ, उहाँले पनि भन्यो एकदम हजुरको एकदम राम्रो हुन्छ, हजुरले यस्तो यस्तो गर्नुहोस्, दुई चार कुराहरू उहाँले भनिदिनु भयो मलाई। भनेपछि मैले अब त्यहाँबाट त्यतिकै त्यहाँ आफ्नो अब जे कार्यमा गएको थियौँ त्यो सफल भयो। आयौँ घर आयौँ। आएपछि मैले काठमाडौँ आएँ। आएपछि सबै मेरो सल्लाहकारहरू जस्तो उहाँ चन्द्र डङ्गल दाई हुनुहुन्छ, हरेक दुई चारजना निरा हुनुहुन्छ, मैले सबैलाई बोलाएर ल मैले एउटा संस्था खोल्छु, नेपालको लागि मैले के खोलौँ मलाई भनिदिनुहोस् भन्दाखेरि अनि हामी बस्यौँ मिटिङमा। मिटिङमा बसेपछि अनि चन्द्र डङ्गल दाइले, निराले, दुई चारजना अरू साथीहरूले तपाईँले के खोल्न इच्छुक छ त? म त अब मेरो नेपाल प्यारो छ भन्न खोजेको छु, मेरो नेपालमा बुद्ध जन्मेको हो भन्न खोजेको छु, होइन, मेरो नेपाल सफा राख्न खोजेको छु, त्यसमा के गर्ने त भन्दाखेरि हामी सबैजनाबाट ल नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा अभियान बचाऊ यसरी नाम राखियो यसको। नेपाल भयो, सम्पदा बचाऊ भयो, मठ मन्दिरको भयो। अनि आज हामी यो ठाउँमा आएर किन गर्यौँ भने हाम्रो बुद्ध सम्बन्धीको हाम्रो ब्यानर छ नि, हजुरले देख्नु नै भयो। अनि बुद्ध सम्बन्धीको ब्यानर भएपछि चाहिँ नि मैले यो बुद्धको मन्दिरमा आएर आज वार्षिक उत्सव एक वर्षको भयो। पोहोर साउन 4 गते राधिका दास माताज्यूसँग हामीले उद्घाटन गरेको थियौँ ब्यानर। अब आज ठ्याक्कै एक वर्ष भयो, 2 वर्षमा छोएको छ। मैले जे सकेँ, जति सकेँ, जसरी जाने, बस मैले आज हजुरहरूको प्रत्यक्ष अगाडि मैले त्यो पेस गरेको छु। अब त्यसमा मेरो कति भुलचुक भयो होला, कति मैले गर्न बाँकी होला, त्यसलाई मैले सुधार्ने छु, के के जानेको छुइनँ मैले सोध्ने छु। त्यसै कारण आज बुद्ध भगवानको अगाडि आएर भगवान्सँग माफी माग्दै मैले दीप जलन बत्ती 108 दीप जलन गरेको छु। मैले सकेको त्यति नै हो, अरू कुरा गर्नुभन्दा मैले त्यही नै मेरो दिमागमा आएर मैले आज नेपाल राष्ट्र बुद्ध भूमि भनेर यसरी ब्यानर बनाएर म अगाडि बढेको छु।
अब तपाईँले नेपाल राष्ट्र बुद्धभूमि भनिरहँदाखेरि चाहिँ तपाईँ जुन देशमा गएर देख्नुभयो होइन, मेरा भारत प्यारा हे भनेर होइन, महान हे भनेर होइन, तर त्यही भारतले भनिरहेको छ कि बुद्ध चाहिँ भारतमा जन्मिएको हो भनेर पनि त्यो विषयवस्तुलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, महान रे रे, मेरा भारत महान हे, मेरा भारत महान हे। त्यो विषयवस्तुलाई चाहिँ म के भन्न चाहन्छु नि, त्यसलाई म मान्दिनँ, कसैले पनि मान्नु भएको छैन प्रायः जस्तोले। त्यसै कारणले मैले पनि होइन, इन्डियामा भारतमा जन्मेको होइन, बुद्ध हाम्रै देशमा जन्मेको हो भन्ने एउटा सत्यता दिलाउनको लागि पनि मैले त्यो ब्यानर बनाएँ। त्यसरी कार्य सिद्ध पुरा गर्नलाई मैले आज यो बुद्धकै अगाडि आएर हामीले यो वर्ष दिनको वार्षिक उत्सव मनाइरहेको छौँ।
अबको अभियान चाहिँ कसरी अगाडि बढाउने सोचमा?
अबको अभियान पनि यस्तै हुन्छ। अब हामीले यो एउटा यही ब्यानरबाट हामीले बुद्ध सम्बन्धी नैबाट मठ मन्दिरहरू हामीले अब कतै भत्किएको छ, कतै फोहोर छ, हामी सरसफाइ गर्ने, मठ मन्दिरमा गएर हामीले एउटा चक्रपथ सरसफाइ, सबै खोला नालाहरू सरसफाइ हामीले गरिरहेको छौँ, गर्छौँ। यसरी नै हामी अगाडि बढ्छौँ।
हस्, यो अभियान चाहिँ अझ अगाडि बढोस् भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि। मेरो घरको अगाडि खाल्टो छ, अब त्यो खाल्टो नेताले आएर बनाउँछ, सरकारले आएर बनाउँछ, पल्ला घरले बनाउँछ भन्दा नि मैले त्यो धुलो माटो भएर हालिदिएँ भने त पानी उछिटिँदैन, होइन र? यस्तै कुराहरूलाई लिएर हामी अगाडि बढेर आज हाम्रो वार्षिक उत्सव नेपाल राष्ट्र बुद्धभूमि सम्पदा अभियान बचाउको वार्षिक उत्सव आज एक वर्ष पहिलोचोटि हामीले मनाएको छौँ। जतिजना जहाँ जहाँबाट बोलाएको साथीहरू पनि आउनुभयो, नबोलाएको बिचरा साथी साथी मार्फत पनि आउनुभयो, धेरै खुसी लाग्यो, उहाँहरूलाई पनि धन्यवाद। यसरी नै हामीलाई साथ दिनुहोला र हामीले भोलि पर्सिबाट हाम्रो उहाँको विवेक आश्रमबाट त्यो नानीहरूको बाबुहरूको लागि हामीले घर दैलो कार्यक्रम गर्न लागेको छौँ। सक्नुहुन्छ भने मलाई भेटेर पनि जान सक्नुहुन्छ। कुनै पनि ठाउँमा हामीले गएर हामीले बोलिदिने हो, हामीले पछि लाग्दिने हो। मतलब हामीले एउटा बाक्सा लिएर अब त्यहाँ हामीले भिकै मागे भने पनि भनौँ न, होइन? अब कसैले हामीले यसरी जाँदाखेरि कसैले अब कति दिन्छन् के दिन्छन्, उहाँले भन्नुभएको छ अस्ति पैसाको कति महत्त्व रहेछ भन्ने कुरा मैले दिदी अहिले थाहा पाएँ भन्नुभयो के। मान्छेले अब व्यवहार गर्छन् नि, मान्छेले देखाउँछन् नि, त्यसमा केही छैन। जसले हामीले माग्दाखेरि जसले जति दिनुहुन्छ बस हामी त्यसैमा खुसी छौँ। हामीलाई यति नै चाहिन्छ भने पनि छैन, हैन। त्यसै कारणले चाहिँ नि अब आज हामी सबैजना भएर यो कार्यक्रम मैले जे सकेँ जे जाने सबैमा म उपस्थिति हुन सकूँ। साथै यति भन्दै आजको यस कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।